न्याय पाउनुभयो कि भएन एक शब्दमा भन्नुपर्दा?
पाएन दाइ, भावुक भयो क्या दाइ, धेरै रोयो क्या आमा,
पावर चाहिने रहेछ।
भयङ्कर दाइ। पावर भिडियो छ, प्रुफ छ यार। त्यति बेलै त्यहाँको प्रशासनले त्यति बेलै जति बेला मलाई कुट्यो, थोरै कुटेको होइन नि त दाइ, एकजनालाई 20-25 जनाले 20-25 थप्पड 20-25 लात मात्र हान्दा कस्तो हुन्छ होला दाइ?
कन्ट्रोभर्सी फेक थियो कि रियल थियो? के छ, बिहान बिहान उठेर आइयो?
बाफ्रे दाइ, निन्द्रै लागेन नि दाइ, निन्द्रै लागेन दाइ।
नर्मली कतिखेर सुतिन्थ्यो?
नर्मल त मेरो त भ्लगरको जिन्दगी त थाहा छ नि, सोसियल मिडियामा भए पछाडि अब तपाईँको 2-1।
सुत्ने र उठ्ने 2-1 बज्थ्यो। ओके, म थोरै पछिल्लो समय एकदम लामो अथवा ठुलो कसरी लिने त्यहाँ आफ्नो ठाउँमा छ होइन। अब के के बोल्ने अनि के के नबोल्ने फेरि तपाईँको हातमा छ अर्को चाहिँ होइन। अहिले अडियन्स दुई मत भएको छ क्या यहाँको, कन्ट्रोभर्सी फेक थियो कि रियल थियो? क्वेसन मार्क छ।
म तपाईँकै यो पोडकास्टबाट सुनाउँछु भन्ने सोचिरहेको थिएँ हिजो बेलुकाबाटै। रियल थियो, तर त्यही त नि दाइ, नेपाल के दाइ, बुझ्नु भएन? नेपाल के त तपाईँलाई थाहा छ नि नेपाल के हो, अहिले सिचुएसन के छ, पावर पैसा होइन दाइ, सबै कुरा क्या चरिप्पै चिरिप्पै पारिदिनु दाइ। तपाईँ बोल्न सक्नुहुन्न, तपाईँसँग पावर छैन भने चिरिप्पो तपाईँ दाइ, जिरो। अब अलिकति कुरो गरौँ, नाम नखोलिकन कुरो गरौँ। सजा मैले ऊ भयो, म भिक्टिम, मैले ऊ के भन्छ त्यसलाई, अब म भिक्टिम, मैले केस हालेँ, म गएँ न्याय माग्न, बुझ्नु भएन? गयो, म के गर्न गएको जस्तो भयो त। म चाहिँ त्यो भिडियो चाहिँ मैले जुन म बर्बाद भएँ भनेर खिचेको भिडियो, त्यो भिडियो चाहिँ डिलिट गर्न गएको जस्तो भयो क्या त्यहाँ। त्यस्तो अवस्था सिर्जना गरिदियो कि उनीहरूले, यता उता यो त्यो, बुझ्नुभयो नि तपाईँले। म अलरेडी परिरहेको छु टेन्सनमा, उल्टै त्यहाँ गएर त्यो चाहिँ गलत हो, म चाहिँ गलत भयो क्या त्यहाँ। अनि अडियन्स नै छक्क पऱ्यो, के भयो कस्तो भयो। मैले फेरि एक्सप्लेन पनि त्यसरी गर्न सकिनँ नि त, म भावुक भयो क्या दाइ, धेरै रोयो क्या आमा, जिन्दगीमा धेरै पछाडि रोएको, भयङ्कर रोइदियो आज। त्यो दिन त म त भयङ्करै भयो दाइ। अब यो कुराहरू अब यस्तै रहेछ, फर्स्ट टाइम पऱ्यो म पनि, म वान म्यान आर्मी टाइपको सोच आउँछ है मेरो, जे गर्ने आफै गर्ने, जहाँ गर्ने आफै गर्ने टाइपको सोच आउँछ। तर सोच नै गलत भइदिएर दाइ, ओहो अब त मान्छे चाहिँदो रहेछ, अब त पावर चाहिँदो रहेछ, अब त पैसा कमाउनै पर्दो रहेछ, जसरी हुन्छ त्यस्तो सोच आइदिइरहेछ दाइ अहिले त।
नेपालको इन्भाइरोमेन्ट त्यस्तो छ है, पैसा पावर छैन भने बाँच्न गाह्रो छ यो देशमा।
नेपालमा नभनौँ त, मैले देखेको चाहिँ अब नेपालमा धेरै ठाउँमा देखेँ मैले चाहिँ मेरो भ्यूबाट, अनि त्यही त हो नि, अरूको भ्यूबाट राम्रो पनि हुनसक्छ नि, कति मान्छेले राम्रो पनि भइरहेछ। मेरो भ्यूबाट अरूको देखिरहेको थिएँ, ए यस्तो भयो उस्तो भयो देखिरहेको थिएँ, तर आजभोलि आफै परिरहेछ भनौँ न दाइ।
पावर चाहिने रहेछ
भयङ्कर दाइ, पावर कानुन त दाइ चुप हो दाइ, फोन हेरेर बसिदिन्छ दाइ। तपाईँ भिक्टिम हुनुहुन्छ, मलाई यस्तो यस्तो भयो भनेर तपाईँले सुनाउने हो, उसले कहानी सुन्दो रहेछ, ऊ फिल्म हेरे जस्तो हो क्या दाइ उसलाई, जे हो उसको मान्छेमा हो क्या दाइ यो कुरा फिक्स हो क्या दाइ। यो जसको मान्छे छ नि फिक्स नै हो क्या दाइ। मैले यो नेपालमा त धेरै देखेँ क्या दाइ, त्यही भएर फिक्स नै भनिदिएको दाइ। जसको मान्छे छैन नि कमै होला, होला नि कमै होला, तर मलाई चाहिँ लागेन दाइ नेपालमा। अब म त बस्दिनँ पनि होला हौ दाइ,
नेपाल, किन?
म त यो चिजहरूबाट त दाइ म विदेश नजानुको मेन रिजन बुझ्नुहुन्छ?
प्लिज।
अब एउटा त पढाइ धेरै कम भयो, पढिएन जमाना। अर्को अब नजाउँ यार, बुढी बच्चा छ होइन, किन जानु अर्काको देशमा गएर यार, थोरै दुःख पाइन्छ त यार। त्यहाँ त हाम्रो होइन क्या दाइ, म इन्डिया जाँदा फिल भएको क्या दाइ यो कुरा। इन्डिया घुम्न गएको थिएँ, बोर्डरबाट कट्ने बेलामा क्या दाइ आँसु आउने दाइ यार। अनि झन् अन्त देश जाँदा त कस्तो हुन्छ, तपाईँ जानुभएको छ विदेश?
धेरैचोटि
त्यस्तो लाग्दैन होला है तपाईँलाई त?
लाग्छ नि, किन नलाग्ने।
कस्तो लाग्छ है, के छुट्यो, कहाँ छुट्यो, कसरी छुट्यो। त्यो इन्डिया जाँदा त्यस्तो हो मलाई दाइ। 7 दिन बसेको साइको भयो क्या दाइ म। धन्न राम्रो मान्छेहरू भेट्यो उता, राम्रै हो भनौँ न।
सो त्यसमा न्याय पाउनको लागि पैसा, पावर, राजनीतिक चाहिने हो।
खै मलाई त त्यस्तै लाग्यो दाइ। तपाईँको के भन्छ सबै कुरामा पेलियो नि त म त। भिडियो छ, प्रुफ छ यार। त्यति बेलै त्यहाँको प्रशासनले त्यति बेलै जति बेला मलाई कुट्यो, थोरै कुटेको होइन नि त दाइ, एकजनालाई 20-25 जनाले 20-25 थप्पड 20-25 लात मात्र हान्दा कस्तो हुन्छ होला दाइ, सोच्नु त। त्यति बेला म मरेँ भनेको दाइ। म गयो, अब सकिन्न, सास फेर्न गाह्रो भइसक्यो, म गयो, म अब सिद्धियो दाइ, म खतम भयो भन्ने सोचिरहेको थिएँ। तर बाँच्यो दाइ। त्यो होला नि एउटा भगवान् पनि हुनुहुन्छ भन्छ नि, मान्छु कि म चाहिँ, बाँच्यो भनौँ नि दाइ। अनि धन्न केही भएन, केही भएन, त्यत्रो पिट्यो केही भएन दाइ, भगवान् रहन्छ त।
सरी टु से फेरि यो चाहिँ अब भोग्नेलाई थाहा होला होइन,
नाम नलिकन भन्न पाइयो आफ्नो भोगेको।
कारण के त भन्ने कुरा त पाइहाल्ला नि। यत्तिकै त कसैले कसैलाई कुट्दैन नि त। क्वेसन मार्क धेरै आइरहेछ क्या यस्तो कुराहरू चाहिँ, किन कुट्यो क्वेसन मार्क त आउला। यति केही न केही कुनै दिनको रेसिपी थियो कि, अथवा केही तपाईँले बिगार्नु भयो कि।
मेरो
त्यो सर्पले पनि उसलाई नछुएसम्म टोक्दैन अरे क्या, उसलाई नजिस्काएसम्म टोक्दैन।
मेन गल्ती भनेको मेरो काम नि दाइ, मेरो काम बुझ्नुहुन्छ नि, ब्लगिङ हो, भिडियो। तपाईँको नि अब यहाँ बोल्दाखेरि कहिलेकाहीँ चिप्लिँदाखेरि अलिक गाह्रो हुन्छ नि तपाईँलाई। त्यस्तै अब भिडियो किन भिडियो गरिस् होइन टाइपको, अब उनीहरूको पावर भइसके पछाडि मान्छेले नि मान्छे पिट्ने आँट आउँछ नि त है। तपाईँलाई भर्खरको भर्खर तपाईँ मान्छे मार्नु रे, तपाईँको मान्छे चाहिँ मन्त्रीमा छ अहिले भर्खर छुट्याइदिन्छ अरे, तपाईँले आँट आउँछ नि त दाइ, नमारे नि आँट त आउँदैन दाइ। उनीहरूको पनि त्यही होला नि दाइ, अब कसैले त्यहाँ न्यु खोज्यो नछोड्ने
न्याय पाउनु भयो कि भएन एक शब्दमा भन्नुपर्दा?
पाएन दाइ। म त रोएर निस्केको दाइ चौकीबाट, मलाई त आफ्नै मान्छेले घात हानिदियो कि दाइ, आफ्नो त थिएन हुन त होइन दाइ, आफ्नो बनाएर लगाएको थिएँ नि त यहाँबाट त, मेरो सपोर्टमा जाउँ भनेर लगाएको नि त मैले। खासै चिनजान त थिएन दाइ, के चिनजान हुनु र। अब टोल म बस्ने एरियामा चाहिँ अलिकति उहाँहरूको अलिकति राम्रो थियो। अनि ए भाइ यो भाइ त्यो भाइ तिमी टेन्सन नलेऊ भाइ, चुप लाएर हिँड भाइ, लास्टमा पेलिदिइहाल्यो नि दाइ। रोएर निस्क्यो दाइ यार,
रुँदै निस्क्या।
रुँदै निस्केको म टोइलेटमा गएँ, अरू भएर रुने कुरो भएन, रोएँ। कहिले म खासै रुन्न क्या दाइ, अब यस्तो परेकै छैन क्या दाइ। अब दुःख पऱ्यो भन्दैमा म जहिले हाँस्ने हो क्या दाइ, म चाहिँ न्याय पाएन भनेर रोएको क्या दाइ, उल्टै मेरै गल्ती देखाइयो। अनि त्यही भएर अनि लास्ट चित्त दुखेर अनि टोइलेटमा गएर रोएँ, अनि बाहिर आएँ। सिचुएसनै त्यहाँ डेन्जर हुन्थ्यो, मैले कन्ट्रोल मात्र नगरे भए दाइ यो अहिले तपाईँसँग म यसरी बस्ने स्थिति नै छैन दाइ।
त्यही त, अब टोइलेटमा गएर एक्लै रोइयो, अब अडियन्सको अगाडि हाँस्नै पऱ्यो, फेरि अडियन्सले गाली दिन थालिहाल्नुभयो
हाँस्यो दाइ। अडियन्स त अजम्बरी हुनुहुन्छ दाइ, एकदम कमैले मात्र गाली दिनुभयो, एकदम माया गर्नु अरूले त। मेरो पीडा चाहिँ मेरो ठाउँमा बसेर हेरिदिनु भयो धेरैजनाले, म त एकदम खुसी छु यार अडियन्ससँग त।
है। तर एउटा कमेन्ट देखेको थिएँ, कतिमा डिल भयो भनेर कमेन्ट आएको थियो कि डिल भयो।
डिल नै भयो नि दाइ, गराइयो दाइ, डिल भने दाइ तपाईँ पत्याउनुहुन्छ? सिधै डिल दाइ।
यो कुराहरूले फेरि गाह्रो पर्ला नि तपाईँलाई, प्याच्च प्याच्च बोलिदिनु पर्छ
होइन दाइ, नाम लिन पाइएन होइन, डिल भन्नु दाइ, डिल भएन त दाइ यार।
पाइएन।
अनि दाइ म त्यहाँ त बिक्नु पऱ्यो नि, त्यहाँ त ठोक्लै जस्तो हो दाइ। अनि बाहिर निस्के पछाडि त चित्तै बुझेन दाइ, 50,000को मान्छे हो त दाइ यार। अनि 50,000मा बेचिदिने। अनि धेरै बोले कि दाइ, ठिक छ होइन? यो कुराहरू आवाज नउठाउँ भन्छु दाइ, मनले मान्दैन दाइ, सुत्नै सक्दिनँ दाइ भने कति दिन भइसक्यो, बुढी बच्चा नै साइको भइसक्यो दाइ आजकल त मेरो त्यो देखेर क्या, अवस्था देखेर क्या।
अवस्था देखेर अहिलेको।
म यस्तो छँदै छैन क्या दाइ, चिल मान्छे, जहिले हाँस्ने, जहिले हाँस्ने दाइ, म जे गर्दा नि हाँस्ने, खुसी के दाइ। आमा लाइफमा म भगवान् भेट्दाखेरि म कहिले पनि त्यो के भन्छ यो दिनुहोस् त्यो दिनुहोस् नभन्ने क्या अहिले क्या, धन्नै 2-4 वर्ष भयो। Thank you, जे छ ए भयङ्कर छ, तपाईँले जे दिनुभएको छ नि बवाल दिनुभएको छ, thank you, त्यसरी हिँड्थ्यो दाइ।
अहिले चाहिँ भगवान्सँग के न्याय माग्नुहुन्छ
भगवान्सँग त माग्दिनँ, भगवान्ले त बचाउनु भयो यार,
है?
भगवान्सँग त म मेरो गुनासो केही पनि छैन, भगवान् त ठिक हो कि
अब अन्त्य कसरी हुन्छ यो कुराको? अब यसलाई धेरै बढाएर पनि त काम छैन होइन?
छोडिदिनु दाइ। अब यस्तै गरी अब तपाईँको म नाम लिएन, नलिने दाइ, म चाहिँ सक्दिनँ। म किन सक्दिनँ भन्दाखेरि बच्चा सानै छ यार होइन, उसको लाइफलाई पनि बुझ्नु पऱ्यो हामीले, उसको भविष्य पनि हेर्नु पऱ्यो। यस्तो कुराहरूमा लागेर उसको चाहिँ भविष्य बिग्रिन्छ दाइ, मेरो त अलरेडी बिग्रिन्छ नै, उसको भविष्य चाहिँ बिगार्नु भएन नि त। अब हिजो अस्तिदेखि रिस मात्र उठ्छ दाइ, जे गर्दा नि रिस उठ्छ कि दाइ, बुझ्नु भएन? तपाईँ सानो कुरा केही मिस्टेक हो चनक सानो, कहिले यस्तो नहुने मान्छे हेर्नु त एक हप्ताभित्रमा कस्तो परिवर्तन हुन्छ दाइ, बर्बाद हो नि।
बर्बाद भयो। त्यसो अब यसलाई अन्त्य नै गर्छौँ हामी।
यसलाई अन्त्य गर्नुपर्छ दाइ। म चाहिँ मेरो तर्फबाट चाहिँ म सक्दिनँ। उहाँहरू एकदम राम्रो हुनुहुन्छ, राम्रो गर्दै जानुहोस्, उहाँहरूले गरेको कामहरू धेरै राम्रो छ होइन। म चाहिँ अन्त्य, मलाई प्लिज है, मलाई छोडिदिनुहोस् भाइ दाइ सम्झेर छोडिदिनुहोस् होइन। जति पाउनुपर्ने मैले मेरो पब्लिकबाट पाएँ, मेरो जनता मेरो सपोर्टरबाट पाएँ। अब हेड त जस्तो गर्दा जे गर्दा पनि आइहाल्छ नि त अलिअलि त होइन, जे गर्दा नि आउँछ नि, तपाईँकै पोडकास्टमा पनि आउँछ नि त्यस्तो कमेन्टहरू आउँदैन त, एउटा दुइटा आइहाल्छ नि।
आइहाल्छ।
तर छोडिदिनु दाइ, म चाहिँ सक्दिनँ, म यस्तोको लागि बन्या होइन रहेछ भन्ने थाहा भयो क्या दाइ। यो चिजहरू झेल्न सक्ने खालको मान्छे होइन रहेछ क्या दाइ। म अलिक भावुक टाइपको, अलिक त्यही बुझ्नु नि तपाईँले, म चाहिँ सक्दिनँ दाइ।
ठिक छ, थोरै अलिकति फ्यामिली ब्याकग्राउन्डतिर जाउँ ल, अब आइसकेपछि बुझिहालौँ। कति भयो भ्लगिङ गर्न थाल्नुभएको?
दाइ 2 वर्ष हुनु लाग्यो दाइ।
2 वर्ष।
न
अलिकति अगाडिसम्म हेर्ने हो भने यहाँको 15 देखि 20 हजारको बिचमा थियो हाम्रो सब्सक्राइबर। कति थियो?
15,000 पनि थिएन दाइ यो हुने बेलामा,
थिएन। आहा। सो अहिले भात त बढेको छ होइन?
40 हुनु लागेको थियो।
सो भ्लगिङ गर्न लाग्नुभएको 2 वर्ष भयो, बालबच्चा छन्, बेबी छन्, वाइफ पनि हुनुहुन्छ, घरको जिम्मेवार पनि बोकेर हिँडिएको छ, कति गाह्रो छ?
दाइ यो त मलाई भन्दा तपाईँलाई धेरै थाहा होला है। गाह्रो छ नि दाइ, तर रमाइलो लाग्छ दाइ, दुःखमा रमाइलो लाग्छ दाइ साँच्ची भने। त्यो सानैदेखि त्यो पेल्दै पेल्दै त्यो के भन्छ कुटेर कुटेर त्यो जुन सामान बन्छ नि, त्यो चाहिँ हामी मिडल क्लास जस्तो लाग्छ है दाइ।
ठोक्दा ठोक्दा स्ट्रङ बनाइसकेको छ। है,
तपाईँले त्यस्तो लाग्दैन दाइ?
पक्कै पनि।
त्यो बच्चैबाट यो त्यो यो त्यो step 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 भएर आउँछ नि त हामी। अनि त्यहाँबाट हामीलाई दुःख गरेन भने चाहिँ जिउ चिलाउँछ है दाइ, होइन दाइ?
गधाले भारी बोकेन भने जिउ चिलाउँछ अरे नि त।
त्यो अब अलिकति घाचाक गुजुक भएन, दुःख गरेन भने अब अहिले पनि अब म डेली हो क्या दाइ, फोकस फोकस।
सो कति जस्तै भ्लगमा त त्यति धेरै इन्कम त थिएन किन तपाईँ भर्खर अहिले स्ट्रगलमै हुनुहुन्थ्यो होइन? अब एउटा श्रीमती, बालबच्चा अनि परिवारलाई पाल्नको लागि चाहिँ गाह्रो थियो होला नि त।
अबै दाइ धेरै गाह्रो नि दाइ। तर यस्तो भयो, मैले सानो बेलामा दुःख गरेको चिजहरू काम लाग्यो दाइ।
के कस्ता दुःख थियो सुनौँ न आज, सुनौँ थोरै अलिकति कन्ट्रोभर्सी मात्र कति सुन्ने होइन, दुःख पनि सुनिदिउँ न होइन।
कन्ट्रोभर्सी त सकिसक्यो दाइ, सकिसक्यो। उहाँहरू एकदम राम्रो हुनुहुन्छ दाइ है, उहाँहरूले चाहिँ कुरा नगरौँ। दुःख दाइ मिडल क्लासमा भइसके पछाडि सानैबाट दुःख हुन्छ कि दाइ, बच्चैदेखि। मलाई याद छ, म सानै हुँदादेखि मम्मी बुवा दुइटै बिरामी क्या। मम्मीलाई खासमा अलिकति सुनाउँछु ल मम्मीको बारेमा नि।
प्लिज प्लिज।
यसमा यो पढाइ किन चाहिन्छ भन्छ नि मान्छेले, पढाइ किन चाहिन्छ भने मेरो मम्मीलाई गाउँमै त्यो मेडिकल राख्नेहरूले बिगार्दियो कि दाइ। के भयो भन्ने कुरा चाहिँ मम्मीको घाँटी दुख्ने क्या बेसरी सुनाउनुहुन्थ्यो क्या, घाँटी बेसरी दुख्ने है, जे गर्दा नि घाँटी दुख्ने, खानै नसक्ने, निल्नै नसक्ने टाइपको। अनि सर्टकट के त, गाउँमा मेडिकल छ, जाने, घाँटीदेखि औषधि ल्याउने, खाने, अलिक कम हुने, फेरि दुखिहाल्ने, ल्याउने औषधि थप्यो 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 थप्यो, 2 4 5 वर्ष हुँदै गयो, औषधि त्यही घाँटीदेखि औषधि खाने, 2-4 दिन निको हुने, फेरि खतम। अनि दाइ अति भयो नि त, घाँटी मात्र होइन कि अब त जिउ पुरै दुख्न थालेर क्या मम्मीको, बुझ्नु भएन। अनि के गर्ने त, अलिक ठुलो हस्पिटल देखाउनु त, अब त अलिक इस्यु ठुलो भइसकेपछि त, बुझ्नु भएन। अनि त्यहाँबाट अनि अलिक ठुलो हस्पिटलमा लग्यो, सबै चेकअप गर्दाखेरि घाँटीको प्रब्लम नै रहन्छ कि दाइ, प्रब्लम चाहिँ पेटमा रहेछ कि दाइ, आन्द्रामा घाउ भएर रहेछ कि दाइ ठुलो। त्यसले गर्दा चाहिँ घाँटीमा त्यो दुखेको भन्दा नि त्यो अर्कै फिल हुने टाइपको त्यो हुँदो रहेछ कि दाइ। त्यो पुरै गइसकेको थियो कि दाइ, मम्मीको छ नि भित्र धेरै गइसकेको थियो क्या। तर डाक्टरले अब तपाईँले नुन खानु भएन, बेसार खानु भएन, पानी यताउता गरेर तपाईँले मिलाउनु भयो भने तपाईँ बाँच्नुहुन्छ, नत्र भने तपाईँको छैन, सिधै क्या दाइ। त्यस्तो भन्नुभयो कि मम्मीलाई। हाम्रो त दाजुभाइ धेरै, 4 दाजुभाइ, एउटा बहिनी। अनि मम्मीलाई अब सानै छ, मेरो बच्चाहरू मागेर खान सक्नु भएको छैन होइन, मेरो बच्चाहरू मागेर खान सक्ने भएको भए म जेसुकै खाएर मर्न नि सजिलो हुन्थ्यो। तर उहाँले चाहिँ त्याग्नु हो क्या दाइ सबै, अल ओभर नुन बेसार ढिँडो पानीमा मुस्ने बेसरी खाने। कति तपाईँले यो सम्भव कति वर्ष जति सक्यो होला, तपाईँलाई कस्तो लाग्छ? महिना वर्ष दिन कति सक्यो होला जस्तो लाग्छ?
सोच्नै सकिएन यो चिज त,
2 वर्ष दाइ,
सेम प्रोसेस
सेम प्रोसेस, बिहान उठ्ने पानीसँग ढिँडो, बेलुका सुत्नुभन्दा अगाडि पानीसँग ढिँडो, पानी खाने बास, कुनै नो केमिकल केही नै के दाइ, ढिँडो पानी बास, 2 वर्ष दाइ। पछि चेकअप गर्दा, 2 वर्ष पछाडि चेकअप गर्दाखेरि ओके। गाउँको मान्छेले अब गयो सक्यो, अब यिनीहरू बच्चा सानै छ कसले लाने भन्ने डिल भएको थियो कि दाइ एकचोटि त।
सकियो।
बच्चा कसले लाने, अब चार चारवटा छ, सानो सानो भान्डा भुन्टो छ है, त्यस्तो डिल भएर कि दाइ, अब कसले लाने कसले पाल्ने बच्चाहरूलाई। अनि त्यस्तो भएर अनि 2 वर्ष पछाडि चाहिँ तपाईँको निको भएछ, भगवान् हुनुहुन्छ नि। 2 वर्ष पछाडि निको भयो भनेर जब डक्टरको त्यो आयो, अनि त मम्मीले जब नुन बेसार खानुभयो नि, पक्लकै दाइ ठाउँ कोठाउँ ढलेको दाइ, ढल्नु बिहोस् के दाइ। नुन र बेसार त्यस्तो गर्दो रहेछ मान्छेलाई दाइ, जा हामी डेली खान्छौँ नि, 2-4 दिन नखाइकन त्यो फेरि खाँदाखेरि कस्तो हुन्छ नि।
हो हो हो।
मम्मी त ढल्नु भयो क्या दाइ। म सानै थिएँ है, अलिअलि याद छ। अनि पछि सुनाउँदाखेरि अलिकति रिभाइज हुन्छ क्या दाइ, सबै कुराहरू बिर्सिसकेको हुन्छ। त्यस्तो सिचुएसनतिर अब बाँच्यो भनौँ न दाइ, मम्मीले बचायो हामीलाई, अनाथ हुन दिएन। उहाँ आफै स्ट्रगल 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 स्ट्रगल, कति कति 1 महिना 1.5 महिना 2 महिना हस्पिटल आउनुपर्ने कि काठमाडौँ। अनि हस्पिटल आउँदाखेरि चाहिँ हामी गाउँ एक्लै हुन्थ्यो नि त, ड्याडी मम्मी काठमाडौँ, 1.5 महिना 2 महिना, भाइहरू सानै,
जेठो छोरा माइलो, ओके।
म माइलो छोरा, भाइहरू सानै, दाईको अब कुरै नगरौँ, दाई पहिल्यैबाट अलि अलग अलग टाइपको मान्छे हुनुभयो क्या। अब मैले सबै हेर्नुपर्ने, गाई बाख्रा वस्तु यहाँ त्यहाँ